मकर राशि। मकर राशि हुने महानुभावहरू विगत 6-7 वर्षदेखि शनि ग्रहको साढेसाती दशाले अत्याधिक पीडित भइरहेका छन्। यस्तो अवस्थामा अब मकर राशिको लागि शनि ग्रहको साढेसाती दशा कहिले सकिन्छ, कहिलेबाट यो साढेसातीको दशाबाट मुक्ति मिल्छ र राम्रा दिन सुरु हुन्छन्, सबभन्दा पहिला यो विषयमा आज हामीहरू चर्चा गर्दैछौँ। र अब आउने बाँकीको समय जब शनि ग्रहले वैशाखबाट राशि परिवर्तन गरेर कुम्भबाट मीन राशिमा जाँदैछ, अबको 2.5 वर्ष भनेको 2084 सालसम्मको समय, अबको बाँकी रहेको यो 3 वर्षको समय, 2.5 वर्षको समय चाहिँ मकर राशिका लागि कस्तो रहन्छ भन्ने विषयमा विशेष चर्चा गर्न उपस्थित भएको छु। भिडियो थोरै धेरै लामो हुन सक्छ, 10 मिनटभन्दा लामो बनाउने मेरो मन छैन, त्यति चाहिँ तपाईहरुले हेर्नुहोला र भिडियो पुरै हेरेर तपाईहरु अगाडि बढ्नुभयो भने पक्कै पनि तपाईको जीवनमा तपाईले लाभ लिन सक्नुहुनेछ। र ज्योतिषलाई तपाईले चमत्कारको रूपमा कहिले पनि नलिनुहोस्। तपाईले एउटा ज्योतिषलाई, ज्योतिषशास्त्रलाई चमत्कारको रूपमा लिनुभयो भने तपाईको जीवनमा केही पनि बेस्ट हुँदैन। ज्योतिषलाई एउटा राम्रो सल्लाहकारको रूपमा लिनुभयो भने र तपाई एउटा राम्रो ज्योतिषीकोमा जानुभयो, राम्रो ज्योतिषीको चाहिँ सल्लाह पाउनुभयो भने तपाईको जीवनमा कायापलट पक्कै पनि हुन्छ। तर तपाईले पहिले चाहिँ ज्योतिषीकोमा जाँदा बित्तिकै चमत्कार हुन्छ अनि गएर चाहिँ पूजा गर्ने बित्तिकै चमत्कार हुन्छ भन्नेतिर दौड्नुभयो भने चाहिँ त्यसले झन बर्बाद, झन आफैलाई खर्चको बाटोतिर लैजान्छ। नमस्कार, जय श्री राधे, जय श्री कृष्ण। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। यति बेला हजुरहरू ज्योतिषी कार्यक्रम अध्यात्म ज्योतिष र हजुरहरूले फेसबुकमा पनि अध्यात्म ज्योतिष पेजबाट यति बेला हामीलाई हेरिरहनु भएको छ। हजुरहरूको साथमा उपस्थित भएको छु म ज्योतिष आचार्य गुरु एकलव्य आचार्य। मसँग काठमाडौँमा भेट्न सक्नुहुनेछ। काठमाडौँमा भेट गर्न नसक्ने जनले मलाई अनलाइन माध्यमबाट फेसबुक, वाट्सएप, भाइबरमा जोडिएर घरमै बसी बसी पनि चिनाटिपन कुण्डली हेराउने, ग्रह शान्ति पूजापाठको विषयमा परामर्श लिन सक्नुहुनेछ। सम्पर्क नम्बर 9821502108 यो हजुरहरूको लागि सम्पर्क नम्बर रहेको छ। अब मकर राशिको विषयमा हामीहरू चर्चा गर्दैछौँ। विगत 7 वर्षदेखि अहिले गएको 6-7 वर्षको पिरियड मकर राशिलाई शनि ग्रहको साढेसाती दशाले अत्याधिक पीडा दियो, विभिन्न किसिमका समस्याहरू दियो। साढेसाती दशामा कतिपय व्यक्तिहरू महलबाट रोडमा आउनु पर्यो, करोडपतिहरू रोडपति भए, कति चाहिँ डामाडोल भए, कति के भए। यो समयमा कतिपय व्यक्तिहरूलाई राम्रो पनि भयो होला। 7.5 वर्ष नै नराम्रो भयो भन्न खोजेको होइन, किनकि साढेसाती दशाको के हुन्छ भन्दाखेरि कसैलाई लाग्दा र छोड्दाको दशामा चाहिँ हानि गरिराखेका हुन्छ, कसैलाई बीचमा हानि गरिराखेका हुन्छ, लाग्दा र छोड्दा चाहिँ राम्रो गराइराखेको हुन्छ। यस्तो अवस्थामा जे होस् मकर राशिलाई गएको पछिल्ला केही समयहरूमा चाहिँ मकर राशिलाई शनि ग्रहको साढेसातीले अत्याधिक पीडा दिइरहेको अवस्थामा अब मेरा लागि यो साढेसाती दशाबाट कहिले मुक्ति मिल्छ भन्ने तपाईँको प्रश्नको उत्तर अब आउने 2082 सालको वैशाख महिनामा शनि ग्रहले कुम्भ राशिबाट राशि परिवर्तन गरेर मीन राशिमा प्रवेश गर्नेछ। मीन राशिमा शनि ग्रह प्रवेश गरे सँगसँगै मकर राशि हुने महानुभावहरू अब शनि ग्रहको साढेसाती दशाबाट मुक्त हुनुहुनेछ। शनिको पीडाबाट, शनि दशाबाट तपाईँहरू अब मुक्त हुँदै हुनुहुन्छ। र अब आउने 2082 को वैशाखबाट जब यो शनि ग्रह चाहिँ तपाईँको राशि लग्नबाट दोस्रो स्थानबाट तेस्रो स्थानमा जानेछ, तब अब तपाईँका भाग्यका दिनहरू खुले। अब माता लक्ष्मीको तपाईँलाई असीम आशीर्वाद र कृपा मिल्नेछ। पछिल्लो 7 वर्षमा तपाईँले जे चिज गुमाउनु भयो, जे चिज तपाईँले चाहिँ मान प्रतिष्ठा इज्जत धन जे जे चिज गुमाउनु भयो, अब त्यो सबै चिजहरू अबको 2-2.5 वर्षमा तपाईँले सबै चिजहरू रिकभर गर्न सक्नुहुनेछ। पैसा पनि कमाउन सक्नुहुनेछ, इज्जत पनि ल्याउन सक्नुहुनेछ, घर जग्गा जमिन पनि तपाईँले जोड्न सक्नुहुनेछ। किनकि अब आउने 2082 सालको वैशाखबाट अगाडिको समय 84 सालसम्मको समय, त्यो बीचको 2-2.5 वर्षको समय जब त्यो शनि ग्रह जतिन्जेल तपाईँको मीन राशिमा आफ्नो राशि लग्नबाट तेस्रो भावमा रहन्छ, त्यति बेलासम्म ग्रह गोचरमा तृतीय भावमा रहेको शनि ग्रहलाई अत्याधिक राम्रो मानिन्छ, सुख अर्थ लाभ भन्छ। अब तपाईँहरूले चाहिँ क्लेश, दुःख क्लेशका कष्टका दिनहरू सकिएर अब तपाईँले सुखभोग गर्ने, धन चाहिँ प्रशस्त कमाउने, धन जोड्ने समय अबको समय तपाईँका लागि आएको छ। अब मकर राशि शनि ग्रहको साढेसातीबाट मुक्त भए सँगसँगै अब तपाईँको भाग्योदय हुनेवाला छ। तृतीय स्थानमा रहेको शनि ग्रहले तपाईँले चाहिँ विभिन्न किसिमका अब नयाँ घर, जग्गा जमिन, सवारी साधनहरू जोड्न सक्नुहुन्छ। घर जग्गा जमिन जोड्ने समय हो अबको 2.5 वर्ष तपाईँको लागि, हैन। पार्टनरसिपमा मिलेर कहीँ लगानी गर्ने, काम गर्ने समय हो अबको 2.5 वर्ष तपाईँको लागि, हैन। नयाँ योजना, नयाँ भिजनहरू तपाईँहरूले अगाडि ल्याएर अगाडि बढ्ने समय हो अबको 2.5 वर्ष। तपाईँले पार्टनरसिपमा पनि राम्रो गर्न सक्नुहुन्छ। र अर्को कुरा सन्तानको प्लानिङ गर्न सक्नुहुन्छ।
जो विद्यार्थीहरू छन् जसको पढाइमा रोकावट आइरहेको थियो, पछिल्लो 6-7 वर्ष तपाईँलाई जो पढाइमा रोकावट आयो, अबको समयमा तपाईँले हाइगर एजुकेसनको लागि तपाईँले चाहिँ अगाडि बढाउन सक्नुहुन्छ। जो शिक्षा रोकिएको थियो शिक्षालाई अगाडि बढाउन सक्नुहुन्छ। र अबको 2.5 वर्ष भनेको चाहिँ तपाईँले अहिलेसम्म पछिल्लो 6-7 वर्ष तपाईँले काम गरेर मेहनत गरेर हड्डी घोटेर काम गर्दा पनि जुन सफलता मिलेको थिएन, अब तपाईँले हड्डी घोट्नु पर्दैन। धेरै काम गरेर फाइदा लिने समय होइन। यो भनेको अबको 2.5 वर्ष भनेको तपाईँको चाहिँ बुद्धि लगाउने र चाहिँ बुद्धिको खेलले चाहिँ पैसा बर्साउने, बुद्धिको खेलाले पैसा कमाउने समय। अबको 2082 देखि 2084 को जुन 2.5 वर्षको पिरियड हुन्छ, यो समय तपाईँका लागि दिमाग लगाएर पैसा कमाउने समय हो। ज्ञान बुद्धि विवेक बढेर जानेछ। विद्यार्थीहरूको पढाइ रोकिएको छ भने पढाइलाई तपाईँले उच्च शिक्षालाई अगाडि बढाउन सक्नुहुनेछ। तपाईँको हाइगर एजुकेसन पूर्ण हुनेछ। र अर्को कुरा यहाँनिर के देखिन्छ त भन्दाखेरि भाग्यले पनि पूर्ण रूपमा साथ दिनेछ। अब तपाईँको चाहिँ नयाँ स्थानमा चाहिँ ट्रान्सफर हुनेछ। अब जागिरीजनहरूका लागि सरुवा बुढुवाको योग पनि बनेको छ, भाग्यले साथ दिएको छ। नयाँ नयाँ स्थानहरूमा तपाईँहरू जान सक्नुहुनेछ, तीर्थ भ्रमणहरू तपाईँको हुनेछ। र अबको टाइमिङ भनेको धर्म कर्मप्रति तपाईँको रुचि बढ्नेछ, आध्यात्मिकतातर्फ तपाईँ बढ्नुहुनेछ। आयुर्वेद होइन, अब चाहिँ ज्योतिष, कथा प्रवचन जस्ता कुराहरूबाट तपाईँ अत्याधिक प्रभावित हुने, आफैले पनि त्यो कुराहरूलाई फलोअप गर्ने चाहिँ अबको टाइमिङमा तपाईँलाई चाहिँ देखिएको छ। र अर्को कुरा, जति पनि मकर राशि हुने महानुभावहरू हुनुहुन्छ, जो विदेशको भूमिमा हुनुहुन्छ, घरभन्दा बाहिरको भूमिमा हुनुहुन्छ, उहाँहरूले अबको 2.5 वर्षमा चाहिँ धेरै लाभ लिन सक्नुहुन्छ। विदेशमा रहने जनहरू सेटलमेन्ट हुन सक्नुहुन्छ, विदेशको ठाउँमा धेरै उन्नति प्रगति गर्न सक्नुहुन्छ। एक देशबाट अर्को देशमा जानको लागि भिजा अप्लाईहरू गरिरहनु भएको छ, त्यो मामलामा पनि लाभ हुन्छ। स्वदेशमै रहेका जनहरू पनि जसको चाहिँ वैदेशिक यात्रामा चाहिँ दिक्कत आइरहेको थियो, त्यस्ता व्यक्तिहरूको वैदेशिक यात्रा सफल हुनेछ। जो व्यक्ति स्वदेशमा रहेर होस् अथवा विदेशमा रहेर वैदेशिक व्यापारहरू गरिरहनु भएको छ, एक देशबाट अर्को देशमा इनपुट आउटपुटका कामहरू गर्नुहुन्छ, त्यस्ता व्यक्तिहरूले अब लाभ लिनुहुनेछ। जस्तै वैदेशिक यात्रासँग सम्बन्धित कसैले भाषा पढाउँछ, कसैले मेन पावर खोलेर पठाइरहेको छ, कसैले चाहिँ विदेशका मान्छे स्वदेशका मान्छेलाई टुरिज्म भन्दै चाहिँ त्यस्तै किसिमका चाहिँ कम्पनीहरू खोलेर चलाइरहेको छ। त्यस्ता व्यक्तिहरूले अबको समयमा जो विदेशसँग सम्बन्धित छन्, जो आफ्नो क्षेत्रभन्दा बाहिरका व्यक्तिहरूसँग सम्बन्धित छ, त्यस्ता व्यक्तिहरूले विदेश पठाउन त्यस्ता कन्सल्टेन्सी इत्यादिहरू मेन पावरहरूले पनि अबको 2.5-2.5 वर्षमा करोडौँ कमाउन सक्नुहुन्छ। त्यो तपाईँलाई माता लक्ष्मीको आशीर्वाद र कृपा रहेको छ र वैदेशिक यात्रा पनि तपाईँको सफल हुन्छ भन्ने किसिमको योग तपाईँहरूका लागि यहाँनिर बनिरहेको छ। शनि ग्रहको अबको 2.5 वर्ष शनि ग्रहको साढे सातीबाट मुक्ति भए सँगसँगै 2082 को वैशाखबाट अगाडिको 84 सम्मको 2-2.5 वर्ष तपाईँका लागि यो अत्याधिक राम्रो समय रहेको छ। 30 वर्षपछि यहाँनिर मकर राशिका लागि यो संयोग यहाँनिर बनेको छ। अत्याधिक राम्रो, अत्याधिक राम्रो छ। अब तपाईँहरू नुहातिनुहोस्, धेरै राम्रो हुन्छ। र अब हजुरहरूले पर्सनली रूपमा अझै केही बुझ्न चाहनुहुन्छ आफ्नो विषयमा, अब आउने शनि ग्रहको राशि परिवर्तन सँगसँगै तपाईँका लागि पर्सनली रूपमा के हुन्छ त, यो त सम्पूर्ण मकर राशि हुने व्यक्तिहरूका लागि भयो, तपाईँका लागि नितान्त तपाईँका लागि के हुन्छ भनेर आफ्नो पर्सनल बुझ्न चाहनुहुन्छ भने मसँग फेसबुकमा एकलव्य आचार्य मेरो आइडी छ, त्यहाँ गएर जोडिन सक्नुहुन्छ। वाट्सएप भाइबरमा तपाईँहरू 9821502108 यो मेरो सम्पर्क नम्बर छ, यसमा सम्पर्क गरेर काठमाडौँमा भेट्न मिल्ने जनले मेरो घरमा आएर भेट्न सक्नुहुनेछ, भेट्न नमिल्ने जनले वाट्सएप भाइबरमा म्यासेज गरेर घरमै बसी बसी पनि हेराउन सक्नुहुनेछ। तपाईँहरू ग्रह शान्ति पूजापाठ लगाउन खोज्नु भएको छ भने पनि ग्रह शान्ति पूजापाठको लागि पनि सम्झन सक्नुहुनेछ भन्ने यो महत्त्वपूर्ण जानकारी तपाईँहरूमाझ प्रस्तुत गरेँ। हजुरहरूलाई मेरो प्रेडिक्सन कस्तो लाग्छ, जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला भन्दै अहिलेको बसाइबाट पनि बिदा हुन्छु। हस्त नमस्कार, जय श्री राधे, जय श्री कृष्ण।